फेरि गर्नु भएको छ। यो अटेरीपन महानगरलाई हेपेको हो कि यो हामीलाई दुःख दिएको हो कि महानगरलाई कानुनलाई, कानुन मिचेको, कानुनलाई हेपेको।
कमी त नबनाउनु न।
हामीलाई भनेर त भएन, तपाईँ जनप्रतिनिधिलाई भन्नुहोस् न, हामीलाई त लगाएर काम गर्ने हो।
मैले जनप्रतिनिधिलाई नै भनिसकेँ है,
हुन्छ हुन्छ, वडामा गएर भन्नुहोस् है।
पछाडि अघि मैले सबैलाई भनेर आएको छु। त्यहाँ
हुन्छ हुन्छ, तपाईँ एकचोटि वडामा गएर कुरा गर्नुहोस् न है।
वडाको अध्यक्ष बिहानै भनिसकेको कुरा भइसक्यो।
नक्सा पास बिना जिएलडीमा बनेको घर 7 दिनभित्रमा खाली गरी बाटो बनाउने कार्यमा सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरिन्छ।
पसल भत्किन्छ, सामानहरू मिलाएर एक ठाउँमा राख पनि भनिदिनु भएन। यो पनि ठिकै छ। अनि एकचोटि आएर चाहिँ हामीलाई यो पसलको सामानहरू राख्नु, अब यो उसमा एक पाटो मात्रै राख्न मिल्छ भनेको थियो कि।
हजुर, तपाईँहरूले हेप्नु भयो हो र महानगर?
अब घरबेटीहरूले के भन्नुभयो हो, हामीले हेपे होइन, हामी त अहिले पनि अब खुसी नै छौँ, किनभने
तर अस्ति उहाँहरूले हटाउनु भयो हो नि त पसल एकपटक फेरि राख्नु भएछ तपाईँहरूले।
पसल होइन यस्तो भयो कि एक साइड मात्रै जान्छ अनि आधी चाहिँ रहन्छ भन्ने भयो।
हजुर हजुर
अनि आधीमा भयो हामीलाई यसो अलिअलि व्यापार गर्न पुगिहाल्छ तरकारी सरकारी बेच्नलाई भन्ने भएर हामीले चाहिँ नसार्या हो।
हजुर हजुर। जस्तो अहिले तपाईँको सामानहरू पनि यहाँ क्षति पुर्याइयो कि छैन?
त्यस्तो जब
सामान चाहिँ हटाउनु पर्यो।
अहिलेसम्म चाहिँ छैन, अब मेसिनभित्रै छ, अब के हुन्छ अब त्यो थाहा छैन।
हजुर,
अब माथिबाट गयो सबै नै।
के भन्नुहुन्छ? मेरो साहबले हेर्नुहुन्छ अब तपाईँहरू जस्तोको लागि भनेर उहाँले चाहिँ भोट जित्नु भयो होइन, अझ गरिबको दुखीको लागि भनेर उहाँले भोट लड्नु भयो जस्तो चाहिँ उहाँको गीतै पनि छ त्यही प्रकारको होइन।
अब हामीले त दुःख गरेर खाने हो सर, हेर्नु अब हामी त अब भाडा तिरेर बस्ने हो।
तपाईँले के भन्नुहुन्छ मेरो साहबलाई के भन्नुहुन्छ?
मेरो हिसाबले अब हामीले अब दुःख पाएका छौँ, अब यही हो, अब भाडा तिरेर बस्ने हो, सामान लगानी गरेको छौँ दसैँको बेलामा व्यापार गरौँला खाम्ला भनेर होइन, वर्ष दिनभरिमा अब ठिकै छ।
हजुर।
यो पनि उता राख्यो है,
एकछिन टाइम लाग्ने भयो सर है।
यो त ल दिदी, अनि यो हटाइसके पसल फेरि किन राख्नुभयो त फेरि अस्ति हटाएको पसल?
यो सबै हटाउने हो सर, राख्ने ठाउँै भएन कि यहाँ हाम्रो राख्ने ठाउँै छैन, कहाँ लगेर राख्ने, सटर पनि पाउँदैन।
तपाईँहरूले प्रयास गर्नु भएन सटर राख्नु लागि?
प्रयास गरेको यता वरिपरि कहीँ छैन, उतापट्टि राख्ने ठाउँै छैन, अनि के गर्ने?
तर जुन रूपमा यति भत्किसकेको पसल फेरि तपाईँले यहाँ रिक्स मोली मोली बस्नु भएको छ, महानगरपालिकाले सामान हटाउनु भनिसकेपछि त हटाउनु पर्ने होइन।
साथीहरू तल म ल्याउँछु, जानु त, काममा डिस्टर्ब भयो, तपाईँले जानु, तपाईँले खिच्ने मान्छेलाई म त्यही ल्याइदिन्छु।
फेरि गर्नु भएको छ। यो अटेरीपन महानगरलाई हेपेको हो कि यो हामीलाई दुःख दिएको हो कि महानगरलाई कानुनलाई, कानुन मिचेको, कानुनलाई हेपेको, यस्तो ट्रेन्डको अन्त्य गर्नुपर्छ। धन्यवाद।
जस्तो यो तपाईँको एरियामा चाहिँ अहिले तपाईँले 7 दिने सूचना दिएर पनि फेरि पनि सामान राखेको देखियो, आज चाहिँ के छ त यहाँको विशेषता?
यो तपाईँको यो दुईटा देख्नुभयो नि,
अहिले पक्रेको ल सर, यसरी ल यता ल यता जाउँ नानी, त्यही भयो
तपाईँ यता जानुहोस् न है प्लिज, किनभने यो दुईटालाई देखाइदिउँ न, यो हाम्रो बाटो नै नदेखिने यता मात्रै गरेर के गर्यो के गर्नु।
ल उता जाउँ नानी, उता त्यसो भए हजुरले।
तत्कालै डोजर बोलायो र अहिले अवैध संरचनाहरूमाथि डोजर।
नआउनु है साथी, पछि जाउँ न, पछि हेलो, पछाडि आउनु न यार।
एउटा कुरा अन्याय गर्नेलाई कसैले पनि छोड्ने होइन र यो कामप्रति एकदमै सल्युट छ Balen sir. Thank you so much.
अनि यो अवैध संरचना मिच्नेहरूलाई चाहिँ के भन्नुहुन्छ, जसले अवैध संरचना मिचेका छन्, महानगरले वार्निङ गर्दा पनि भनेको मानेका छैनन्?
यस्तो हो, सुरुमा त भनेको मान्नुपर्ने हो होइन, किन भन्दाखेरि यो त सरकारी हो, मान्छेले हिँड्न पनि पाउनुपर्छ होइन, र हिँड्नको लागि नै बनाएको चिजको लागि त त्यो अहिले जुन अब पहिलेको जुन थियो र अहिलेको समय हेर्दाखेरि त काम हेर्दाखेरि एकदमै राम्रो लागिरहेको छ र एकदमै राम्रो पनि भइरहेको छ होइन, र हेर्न पाउँदा नै मलाई एकदम रमाइलो लागिरहेको छ। आज ठ्याक्कै यो मल पनि जुर्यो हेर्ने होइन, र पहिलेदेखि नै सुन्दै सुन्दै आइरहेको थिएँ, आज चाहिँ एकदमै हेर्न पनि पाएँ, एकदमै खुसी लागेको छ। अगाडि बढ्यो।
काठमाडौँ महानगरपालिकाको प्रहरी टोला, झापा गाउँ टोला चलिराखेको छ। पहिले पनि एकपटक डोजर चलिसकेको ठाउँ हो र यो दोस्रो पटक पुनः डोजर चलिराखेको ठाउँमा चाहिँ हामी देख्न सक्छौँ गाउँ झापा गाउँ दोस्रो पटक चलाउने क्रम जारी छ। र अहिले महानगरपालिकाले जुन रूपमा भत्काइराखेको घर छ, यो चाहिँ पहिल्यै भत्किएको घर।
नमस्ते, मेरो माया भारती।
हजुरको परिचय पाउन। जस्तो तपाईँको अहिले पसलमा चाहिँ नि महानगरको डोजर चलिरहेको छ, के भन्नु?
अब डोजर चल्नु त राम्रै हो सर, त्यो बाटोमा परेको घर हो, केही फरक पर्दैन।
हजुर
अब हामीलाई चाहिँ यो व्यापारी मान्छेलाई चाहिँ सामान हालिसकेका थियौँ दसैँको लागि, अनि अब गर्न पाइएन कि भने हामीलाई घरबेटीले पनि यो पसल भत्किन्छ, सामानहरू मिलाएर एक ठाउँमा राख पनि भनिदिनु भएन।
हजुर हजुर
यो पनि ठिकै छ। अनि एकचोटि आएर चाहिँ हामीलाई यो पसलको सामानहरू राख्नु, अब यो उसमा एक पाटो मात्रै राख्न मिल्छ भनेको थियो कि, अनि एक पाटो राख्न मिल्छ भनेपछि त मेसिन एक पल्लै साइडमा थियो, अनि अब हुन्छ होला भनेर त्यतिकै राखेको छौँ।
हजुर हजुर
हामीले सामान सारेनौँ, सटर पनि कहीँ पाइएन, खोज्न त खोज्या हो, त्यताउति सटरै पाइँदैन भने जस्तो छैन, त्यही भएर अलिकति दुःखै भयो हामीलाई चाहिँ भनौँ न।
हजुर। जस्तो योभन्दा अगाडि पनि एकपटक डोजर आएर अनि महानगरकाहरूले चाहिँ सम्बन्धित मान्छेहरू आएर हटाउन सफल भएको थियो।
हामीले चाहिँ यहाँ राखेको एक वर्ष पनि भएको छैन।
अनि तपाईँहरूले महानगरलाई हेप्नुभयो, त्यसपछि हामीले डोजर चलाउन बाध्य भयौँ भन्नुभएको छ। अस्तिको विचारमा के हो त खास के हो तपाईँको?
अब त्यो त भनेको सिस्टममा जानुपर्ने हो, जान चाहिँ अब कुन त अब घरबेटीहरूले के भन्नुभयो हो, हामीले हेपे होइन, हामी त अहिले पनि अब खुसी नै छौँ, किनभने
हजुर, तपाईँहरूले हेप्नु भयो हो र महानगर? होइन है। तर अस्ति उहाँहरूले हटाउनु भयो हो नि त पसल एकपटक फेरि राख्नु भएछ तपाईँहरूले।
पसल होइन यस्तो भयो कि एक साइड मात्रै जान्छ अनि आधी चाहिँ रहन्छ भन्ने भयो।
हजुर हजुर
अनि आधीमा भयो हामीलाई यसो अलिअलि व्यापार गर्न पुगिहाल्छ तरकारी सरकारी बेच्नलाई भन्ने भएर हामीले चाहिँ नसार्या हो।
हजुर हजुर। जस्तो अहिले तपाईँको सामानहरू पनि यहाँ क्षति पुर्याइयो कि छैन?
त्यस्तो जब
सामान चाहिँ हटाउनु?
अहिलेसम्म चाहिँ छैन, अब मेसिनभित्रै छ, अब के हुन्छ अब त्यो थाहा छैन, अब माथिबाट गयो सबै नै।
हजुर, के भन्नुहुन्छ मेरो साहबले हेर्नुहुन्छ अब तपाईँहरू जस्तोको लागि भनेर उहाँले चाहिँ नि भोट जित्नु भयो होइन, मतलब गरिबको दुखीको लागि भनेर उहाँले भोट लड्नु भएको जस्तो चाहिँ नि उहाँको गीतै पनि छ त्यही प्रकारको होइन।
अब हामीले त दुःख गरेर खाने हो सर, हेर्नु अब हामी त अब भाडा तिरेर बस्ने हो।
तपाईँले के भन्नुहुन्छ मेरो साहबलाई के भन्नुहुन्छ?
मेरो हिसाबले अब हामीले अब दुःख पाएका छौँ, अब यही हो, अब भाडा तिरेर बस्ने हो, सामान लगानी गरेको छौँ दसैँको बेलामा, व्यापार गरौँला खाम्ला भनेर होइन, वर्ष दिनभरिमा अब ठिकै छ।
हजुर
अब के यहाँ हामीले मसला पसल गरेको त भइसक्यो नि 8-10 वर्षै, अनि यसमा सारेको चाहिँ हामीले एक वर्ष जति भयो होला हौ।
कति वर्ष भयो दिदी यहाँ काम गर्न थालेको? हजुर, एक वर्ष भयो। कुनै गुनासो छ मेरो साहबसँग?
मेयर साहबसँग केही छैन, अब हामीले मैले मात्रै पनि हो होइन, त्यसमा हामीलाई केही पनि गुनासो छैन। अहिलेको लागि चाहिँ हामीलाई अलिकति दुःख पर्यो, सटरहरू पाइएन, के पाइएन।
त्यो महानगरको भनाइ के छ भनेपछि 8-10 वर्ष त चलाउनु भयो अरे होइन, कमाउनु भयो होला भनेर अब त छोड्नुहोस् भन्ने कुरा छ नि त उहाँहरूको।
ठिकै छ, हामी छोड्न सके छोडौँला होइन, केही छैन। उहाँको कामहरूलाई राम्रै हो, अब बाटोमा परेको घर हो, भत्किने ठाउँ राम्रै हो।
यो नक्सा पास बिना जिएलडीमा बनेको घर 7 दिनभित्रमा खाली गरी बाटो बनाउने कार्यमा सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। धन्यवाद।
गरेर
पछाडि भयो, अब अगाडि,
मलाई त
सबैलाई रमिता नबनाउनु न।
अब पछाडिबाट गर्दै हुनुहुन्छ, अब अगाडिबाट पनि गरिदिनु भयो भने राम्रो भयो।
हामीले भनेर त भएन, तपाईँ जनप्रतिनिधिलाई भन्नुहोस् न, हामीलाई त लगाएर काम गर्ने हो।
मैले जनप्रतिनिधिलाई नै भनिसकेँ है।
पछाडिपट्टि गर्दै हुनुहुन्छ, अगाडिबाट पनि गरिदिनुहोस्,
हुन्छ हुन्छ, वडामा गएर भन्नुहोस् है।
पछाडि अघि मैले सबैलाई भनेर आएको छु। त्यहाँ
हुन्छ हुन्छ, तपाईँ एकचोटि वडामा गएर कुरा गर्नुहोस् न है।
वडाको अध्यक्ष बिहानै भनिसकेको कुरा भइसक्यो।
हस् हस्, ल काम गरिदिनु होला है त।
जति सक्दो छिटो गरिदिनुहोस् न, त्यही हो हाम्रो है।
हस् ल, धन्यवाद।